अहिले कृषिमा समस्या भनेको मानवकै कारणले भएको छ। मानवको कारण पनि के भएको छ भने हामीले विकासको अन्तिम आधार अथवा अन्तिम सफलता आर्थिक वृद्धिलाई मान्यौँ। आर्थिक वृद्धि भनेको के त भने प्रति व्यक्ति आय, कुल ग्राहक उत्पादन, अनि त्यो दुईटा चिज गर्नको लागि हामीले चाहिँ औद्योगिक अभ्यासलाई पछ्यायौँ। जुन औद्योगिक अभ्यासले तपाईँको चाहिँ उत्पादन गर्नको लागि त्यो उसको चाहिँ भोल्युम अनुसार उत्पादन गर्नको लागि प्रकृतिको तपाईँको भएको प्राकृतिक स्रोतहरू छन्, साधनहरू छन्, त्यसको चाहिँ आवश्यकताभन्दा बढी त्यसको दोहन गरियो। दोहन गरिँदाखेरि जुन एउटा प्रक्रिया त हुन्छ नि, प्रोसेसिङ भन्छ नि, तपाईँको औद्योगिकरण हुँदाखेरि त्यसको प्रशोधन होला, प्याकेजिङ होला, के के होला नि, त्यो हुँदाखेरि प्रयोग हुने तपाईँको चाहिँ विभिन्न एउटा प्रक्रियाको कारण चाहिँ कार्बन उत्सर्जनदेखि लिएर हरित ग्यास, हरित गृहमा चाहिँ असर पर्ने होइन, यो सबै कारण भएको हुनाले अबको उपाय भने बिस्तारै एक्कासी त हामीले त्यो जान सक्दैनौँ, किनभने कहिलेकाहीँ त्यसले दुर्घटना पनि निम्ताउन सक्छ। तर बिस्तारै हामीले विकास भनेको आर्थिक वृद्धि मात्रै होइन है, विकास भनेको प्रकृतिको संरक्षण पनि हो है। विकास भनेको मानवको सम्बन्ध प्रकृति मैत्री हुनु र प्रकृतिको सम्बन्ध मानव मैत्री हुनु पनि हो है। र आजसम्म हामीले जति यो व्यावसायिक कृषि गर्न भनेर अवलम्बन गरेका चाहिँ यो प्रविधिहरू छन्, जस्तो विषादीको प्रयोग होइन, तपाईँको रसायन सूक्ष्म तत्त्वहरूको प्रयोग होइन, अनि त्यसपछि तपाईँको चाहिँ ठुला के चाहिँ यन्त्रहरूको प्रयोग, यन्त्रको प्रयोग हुँदाखेरि हामीले प्रयोग गर्ने चाहिँ तपाईँको पेट्रोलियम पदार्थहरूको खपत, अनि यी सबै कुराहरू को चाहिँ व्यवस्थापन गर्नको लागि फेरि पुनः प्रकृतिलाई नै दोहन गर्ने अभ्यासमा चाहिँ कमी ल्याउनुपर्छ भने अब बिस्तारै चाहेर पनि नचाहेर पनि हामीले प्राकृतिक जीवनशैलीलाई अवलम्बन गर्न चाहिने सिकाउने, प्राकृतिक कृषि प्रणालीलाई अवलम्बन गर्न सिकाउने र अन्तत गएर के त भन्दाखेरि आर्थिक वृद्धि र रोजगारी सृजनाको आधार औद्योगिक गैर कृषि क्षेत्रबाट भन्दा पनि अब कृषि क्षेत्रबाटै खोज्ने, यो गर्न सक्यौँ भने पक्कै पनि बिस्तारै एक्कासी त भने बिस्तारै चाहिँ यो अहिले पर्यावरणमा चाहिँ कृषि अभ्यासको कारण पर्यावरण र यो दुइटै चाहिँ अगाडि लैजानको लागि मानवले गरेको गतिविधिको कारण सिङ्गो यो पृथ्वीको चक्रलाई नै असर परेको छ नि, त्यो कुराहरूलाई कम गर्न सकिन्थ्यो भन्ने लाग्छ।